एकैछिन यो भिडियो हेर्नुहोस् त।
पूनमलाई मैले विशाललाई लगेँ भने माइन्ड गर्नुहुन्छ?
अब हामी यहाँसम्म आइपुग्नु भनेकै दुवैजना एकदम इक्वल हो हामी। सो त्यो कारणले जो गए पनि एकदम खुसी छु।
विशाल?
हजुर, म पनि खुसी छु। उहाँ पनि एकदम राम्रो गाउनुहुन्छ। हामीले प्र्याक्टिसदेखि नै धेरै मिहिनेत गरेको थियौँ र आज यसरी प्रस्तुत गर्न पायौँ। त्यही नै ठुलो कुरो लाग्छ। अब यो निस्किने र बस्ने त अब एउटा फर्मेट नै हो यो भोइसको, तर पनि अब ठिकै छ जो गए पनि।
त्यसो भने म अगाडिको टिममा एक्सपेरिमेन्ट र अलिकति स्ट्रङ र मैले केही गराउने हिसाबले योचोटि म पूनमलाई लिएर जान्छु।
कोच प्रमोदको पहिलो कुरो त निर्णय नै गलत छ। कोच प्रमोदले जुन आफूले डिसिजन लिनुभन्दा पहिले कन्टेस्टेन्टहरूलाई सोधेको कुरा छ, यो एकदमै विवादित कुरा पनि हो। कम्पिटिसनमा गएको कुनै कन्टेस्टेन्टलाई कुनै कोचले अथवा कुनै जजले अथवा कुनै अगाडि बढाउने मान्छेले मैले फल्नालाई लाँदा तिमीलाई चाहिँ चित्त दुख्छ कि दुख्दैन, मैले अर्कोलाई लाँदा तिमीलाई चाहिँ चित्त दुख्छ कि दुख्दैन भनेर कसैले सोध्छ? उसले कसरी भन्छ यार मलाई चित्त दुख्छ, मलाई नै लानुहोस् भनेर कसरी भन्न सक्छ? पहिलो कुरो कोच प्रमोदको यो नै गलत क्वेसन छ। दोस्रो कुरो उनले जुन निर्णय लिएका छन् यो निर्णयले आफ्ना काम बनता है तो भाडमै गए जनता भने जस्तो आफू विनर जसरी भए पनि भोइसको विनर बन्ने, भोट कसरी बढी आउँछ, चर्चित मान्छे को छ त्यसलाई नै अघि बढाउने, ट्यालेन्ट स्यालेन्टको मतलब छैन कोच प्रमोदलाई हेर्ने हो भने। विशालको केसमा कुरा गर्ने हो भने विशाल एकदमै धेरै दुःख र एकदमै धेरै सङ्घर्ष गरेर अगाडि बढिरहेको, साङ्गीतिक क्षेत्रमा केही गर्छु भनेर अगाडि लागिरहेको व्यक्ति हुन्। उनको पारिवारिक परिवारमा चाहिँ छोरीलाई त्यत्रो बिमारी हुँदा हस्पिटलमा बस्नेदेखि लिएर उनले चाहिँ धेरै स्ट्रगल गरेर भोइसमा यो ब्याटलसम्म आइपुगेका थिए। तर कोच प्रमोदले उनको यो सङ्घर्षलाई बुझेनन्, उनको यो दुःखलाई बुझेनन्। अर्को पाटो सोनाम गुरुङलाई चाहिँ कोच प्रमोदले पिकअप गर्नु भनेको उनी अलरेडी हिट अफ सिङ्गर जस्तै हो। उनको धेरै गीतहरू पपुलर भइसकेका छन्, उनका गीतहरूमा लाखौँ भ्युज पुगिसकेका छन् र उनी चर्चित एउटा सिङ्गर नै हुन्, प्रोफेसनल सिङ्गर नै भनौँ, कमर्सियल सिङ्गर नै हुन् सोनाम गुरुङ। उनको धेरै गीतहरू बजारमा धेरैजनाले मन पराइसकेका छन् र उनलाई नै अघि बढाउनु भनेको कोच प्रमोदले चाहिँ साँच्चीकै आफू विनर बन्नको लागि र भोइसमा चाहिँ ट्यालेन्टलाई कदर नगरेर एउटा पछि परेको एउटा चाहिँ सङ्घर्ष गरिरहेको व्यक्तिलाई अघि नबढाएर अलरेडी इस्टाब्लिस भइसकेको तर साङ्गीतिक यात्रामा केही सङ्घर्ष गरेको व्यक्तिलाई अघि बढाइराख्दाखेरि त्यसमाथि फलानालाई लाँदा चाहिँ तिमीलाई चित्त दुख्छ कि दुख्दैन भनेर सोध्नु नै गलत हो जस्तो लाग्छ मेरो पर्सनल ओपिनियनमा है त। अनि कोच प्रमोदले यति सोध्दै गर्दाखेरि सोनाम गुरुङलाई अघि बढाउँदै गर्दाखेरि चाहिँ विशालको एकदमै धेरै अन्याय भएको छ भन्ने मेरो पर्सनल बुझाइ छ। किनभने उनले आफ्नो जनराको गीत नभएर डिफ्रेन्ट जनराको गीतलाई पनि एकदमै धेरै न्यायपूर्वक गाएका थिए। एकदमै धेरै मेहनत गरेर, एकदमै धेरै चाहिँ उनले सङ्घर्ष गरेर यहाँसम्म आइपुग्दाखेरि पनि कोच प्रमोदले उनलाई अघि नबढाउनु भनेको उनीमाथि धेरै ठुलो अन्याय गरेका हुन् भनेर म बुझ्छु। र सोनाम गुरुङलाई अघि बढाउँदाखेरि भोलिको दिनमा मैले एक्सपेरिमेन्ट गर्ने, एउटा कमर्सियल सिङ्गर भइसकेको, एउटा प्रोफेसनल सिङ्गर भइसकेको व्यक्तिलाई कति चाहिँ एक्सपेरिमेन्ट गर्ने हो प्रमोद खरेलले। तपाईँहरूले सुन्नु पनि भयो होला, प्रमोद खरेलले भोलिको दिनमा एक्सपेरिमेन्ट गर्ने र भोलिको दिनको लागि भनेर हो। भोलिको दिनमा आफू विनर बन्ने हो, आफ्नो टिम विनर बनोस् भन्ने सबैको चाहना हुन्छ। तर यो ब्याटलबाट नै यति धेरै सोचेर, यति धेरै चाहिँ सङ्घर्ष गरेको, दुःख गरेर आएको ट्यालेन्टहरूलाई फालिराख्दाखेरि चाहिँ उनीहरूको श्राप पनि लाग्छ कि भन्ने चाहिँ मेरो व्यक्तिगत बुझाइरहेको छ। र अर्को कोच राजुको पेरिङ चाहिँ एकदमै धेरै गलत पेरिङ भएको छ। उनीहरूको साँठगाँठ छ भन्ने थाहा पाई थाहा पाए पनि कोच राजुले चाहिँ एकदमै गलत तरिकाले उनीहरूको पेरिङ गरेका छन् र त्यसमध्ये पनि निता मगर र विपिन छन्। यसमा विपिनको एकदमै धेरै तिनैजना अरू कोचहरू प्रमोद, खेम र मेलिनाले पिकअप गरेकोलाई नलगेर उनले चाहिँ नितालाई अघि बढाइराख्दाखेरि विपिनलाई चाहिँ अन्याय भएको मैले महसुस गरेको छु ट्यालेन्टको है। उनीहरूको अब पारिवारिक त लगभग लगभग एउटै जस्तो रहेछ, हामीले यो पछि थाहा पाइयो यो एपिसोड हेरिसके पछाडि। तर ट्यालेन्टकै कुरा गर्ने हो भने विपिनको ट्यालेन्ट चाहिँ माथि अन्याय भयो कि भन्ने चाहिँ मलाई लागेको छ। र कोच राजुले पनि अलिकति निर्णय लिँदाखेरि पपुलारिटी को छ ब्याटलमा अथवा ब्लाइन्ड अडिसनमा पपुलरमा को गएको थियो त्यहीलाई हेरेर नै अगाडि बढाइराख्दाखेरि साँच्चीकै ट्यालेन्टले ठाउँ पाएन कि भन्ने मेरो व्यक्तिगत बुझाइ हो। र भोइस भन्ने चाहिँ भोइस मात्रै रहेनछ, यहाँ चाहिँ एउटा भनौँ माया पिरिम लगाउने ठाउँ पनि बनेछ कि भन्ने मेरो बुझाइरहेको छ। किनभनेदेखि त्यहाँनिर एउटा साङ्गीतिक मात्रै नभएर जोडी बाँध्ने ठाउँ पनि भएको हो कि भन्ने चाहिँ मलाई लागेको छ। ठिक छ, उनीहरूको विवाह भयो होला, मन परायो होला नि त्यहाँ देखभेट भइसकेपछि, तर पनि चर्चा परिचर्चा चाहिँ भोइसबाटै लगभग 5-10 मिनट नै त्यहीको चर्चा भयो र कोच खेमलाई पनि नराम्रो सटायर हानियो यो विषयले। त्यो हुँदाखेरि भोइसमा चाहिँ एक्स्ट्रा क्रियाकलाप भइराख्दाखेरि चाहिँ अलिकति नरमाइलो खल्लो भएको हो कि भोइस चाहिँ अलिकति ट्र्याक छोडेको हो कि भन्ने चाहिँ लागेको छ। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला है त साथीहरू।